नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल बीबीटीके पोखरा भाषा तालिम केन्द्र कर्णालीबाट। आज तपाईहरूले EPS topic text बुकको लेसन 12 मा रहेका सम्पूर्ण मिनिङहरूलाई हेर्नुहुनेछ र यदि तपाई हाम्रो इन्स्टिच्युटमा आएर कोरियन भाषा सिक्न चाहनुहुन्छ भने पनि न्यू क्लास बिहानमा 6 देखि 7 बजे, त्यसै गरी 11:30 बजेदेखि 1 बजेसम्मको पनि कक्षा रहेको छ र त्यसको लागि तपाईले 988564 मा पनि सम्पर्क गर्नुहुन्छ। साथै एनसीएल को नम्बर 9814107725 मा पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ र महेन्द्र पुलमा रहेको छ हाम्रो अफिस भन्दै आजको कक्षा म सुरु गर्न चाहन्छु। र आजको कक्षाको यता सिरियल नम्बर, यता कोरियनमा टाइपिङ र यता नेपालीमा टाइपिङ राखिएको छ र सुरु गर्न चाहन्छु। एकमा रहेको छ फ्याङोन, फ्याङोन भनेको अस्पताल, हस्पिटल भइहाल्यो। दुईमा रहेको छ याप्पे, याप्पे भनेको छेउमा अथवा दायाँ या बायाँपट्टि छ भने त्यसलाई याप छेउ भनेर भनिन्छ। याकुक भनेको औषधि पसल, फार्मेसी भइहाल्यो। त्यसै गरी इट्टा भनेको हुनु र भिएसटी प्लस सेयो उसेयो भनेको नुहोस् भनेको हो। भिएसटी प्लस सेयो उसेयो भनेको नुहोस् भनेको हो है त। भिएसटी प्लस एउटा उसेयो एउटा सेयो लायो भने नुहोस् भनेर अर्थ दिन्छ। यो सूत्र घोक्नु पर्यो तपाईँहरूले। र छिहा, छिहा भनेको अन्डरग्राउन्ड, छुङ भनेको चाहिँ घरको तल्लाहरू बन्दाखेरि प्रयोग गरिने एकाइ हो। इलछुङ, इछुङ, सामछुङ, साछुङ भनेर प्रयोग गरिन्छ, एक तला दुई तला भन्नुपर्दा। त्यसै गरी सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट, इदोङ थोङसा भनेको एक्सन वर्ब चलायमान क्रियाहरूलाई इदोङ थोङसा भनेर भनिन्छ भने नेद्या खादा भनेको ओर्लिएर जानु, झरेर जानु, ओर्लिएर जानुलाई नेद्या खादा भनिन्छ। त्यसै गरी ओल्ला खादा भनेको उकालो जानु अथवा उक्लिएर जानु, माथि जानु भन्ने हुन्छ। ओल्ला ओदा भनेको उकालो आउनु अथवा माथि आउनु। नाओदा भनेको बाहिर आउनु र थुरगादा भन्यो भने भित्र जानु, भित्र जानुलाई थुरगादा भनेर भन्छ। र भनेर बनाउनु पर्यो। थुर ओदा, थुर ओदा भन्यो भने भित्र आउनु। त्यसै गरी थोरा गादा भनेको फर्किएर जानु र थोरा ओदा भन्यो भने फर्किएर आउनु। 19 मा रहेको छ ओक्साङ, ओक्साङ भनेको छत हो, घरको अथवा बिल्डिङको माथिल्लो भागलाई ओक्साङ भनेर भनिन्छ, छत अथवा धुरी आँटी भनेर भन्न पनि सकियो। त्यसै गरी 20 मा रहेको छ खाफे, खाफे भनेको इङ्ग्लिसबाट क्याफे भनेको हो। र 21 नम्बरमा छ छामकान नागा छुसेयो, छामकानमान अथवा छामकान भनेको एकैछिन भनेको हो। छामकान नागा छुसेयो केही समयको लागि बाहिर गइदिनुहोस् भनेर अरूलाई रिक्वेस्ट गरेको छ। 22 नम्बरमा रहेको छ मिगोक, मिगोक भनेको अमेरिका। त्यसै गरी 23 मा छ पाल्ली, पाल्ली भनेको एकदम छिटो फास्ट भनेको हो। त्यसै गरी हामीले पहिला मुन पढेका थियौँ, मुन भनेको ढोका हो भने छाङमुन, छाङमुन भनेको झ्याल हो, झ्याललाई छाङमुन भनेर भनिन्छ। र छामकानमान भनेको एकैछिन भयो, छामकानमान एकैछिन। छचोगुरो भनेको ऊ त्यतातिर, इचोक भनेको यतातिर, खुचोक भनेको त्यतातिर, छचोक भनेको ऊ त्यतातिर भनेको हो। छामकान, छामकान भनेको एकैछिन। खेदान, खेदान भनेको सिँढी। कुन्छ, कुन्छ भनेको नजिक आसपास अथवा वरपर भनेको, कुन्छ भनेको वरपर। त्यसै गरी यङह्वाग्वा भनेको फिल्म हल, यङह्वाग्वा भनेको फिल्म हल भयो भने कुरम्यान, कुरम्यान भनेको त्यसपछि, कुरम्यान त्यसपछि। फ्योजिफान, फ्योजिफान भनेको संकेतिक बोर्डहरूलाई फ्योजिफान भनेर भनिन्छ। त्यसै गरी आफ्रो खासेयो, आफ्रो खासेयो भनेको अगाडितिर जानुहोस् भनेको हो। आफ भनेको चाहिँ अगाडि हो र आफुरो खासो भनेको अलि अगाडितिर जानुहोस् भनेर भनेको हो भने थुइरो खासेयो, थुइरो खासेयो भनेको पछाडितिर जानुहोस् भन्छ। त्यसै गरी ओरुन चोक हो, यहाँ ओरुन चोगुरो, ओरुन चोगुरो खासेयो भनेको दायाँतिर जानुहोस्। त्यसै गरी ओइन्चोगुरो खासेयो बायाँतिर जानुहोस्। उइरो ओल्ला खासेयो माथितिर जानुहोस्। उइरो ओल्ला खासेयो माथितिर जानुहोस्। उइ भनेको नै माथि हो, त्यही भएर उइरो नेरा खासेयो भन्यो भने फेरि तलतिर झरेर जानुहोस् भन्ने अर्थ लाग्छ। आरेरो नेरा खासेयो भन्यो भने तलतिर झरेर जानुहोस्। उइरो ओल्ला खासेयो भनेको माथितिर चढेर जानुहोस् भन्ने लाग्छ। त्यसै गरी अर्को छ उइछि वा फाङयाङ। उइछि कुनै ठाउँ स्थान र फाङयाङ भनेको डिरेक्सन दिशालाई उइछि वा फाङयाङ भनेर भन्छ। र नागादा भन्यो भने बाहिर जानु, ह्युगेसिल भन्यो भने आराम कक्ष, स्यावसिल भन्यो भने स्नान कक्ष। त्यसै गरी नाउन प्लस रो अथवा उरो लायो भने तिर भनेर लाउँछ, यसले तिर भन्ने अर्थ दिन्छ। ती भनेको यो हो, खनमुल भनेको बिल्डिङ अथवा भवन खनमुल, उनेङ भनेको ब्याङ्क, अदि भनेको कहाँ, उही भनेको माथि, आरे भनेको तल, आप भनेको अगाडि, थुई भनेको पछाडि, आन भनेको भित्र, भित्रलाई आन भनेर भनिन्छ भने फाक भन्यो भने बाहिर, ओरुन्चोक दायाँपट्टि, वेन्चोक बायाँपट्टि। त्यसै गरी खन्न फ्यान अथवा माजुन फ्यान, खन्न फ्यान अथवा माजुन फ्यान भन्यो भने आम्ने सामने अथवा ठिक अगाडि सिधा पारिपट्टि भन्न सकिन्छ। यसलाई अगाडि भन्यो भने सिधै पारिपट्टि बाटो पारी छ भने त्यसलाई खन्न फ्यान अथवा माजुन फ्यान भनेर भनिन्छ भने यप भन्यो भने छेउ दायाँ वा बायाँलाई यप भनिन्छ। साई भनेको दुईजनाको ठ्याक्क बिचमा छ भने साई, तर धेरैजनाको बिचमा सेन्टरमा छ भने खाउन्डे अथवा छुङ्गान भनेको बिचमा अथवा वरिपरिको बिचमा भन्न खोजेको हो। मन्ज धुर खासे हो भनेको पहिला जानुहोस् भनेको हो। मन्ज धुर खासे हो भनेको तपाईँ पहिला जानुहोस् हो भने फङ्गु, फङ्गु भनेको कार्य औजार, छङ्नी, छङ्नी भनेको व्यवस्थापन, खिलकारी भनेको कोरेटो बाटो सडक भइहाल्यो खिलकारी। त्यसै गरी यक्साम सागरी भनेको चौबाटो भएको ठाउँको नामलाई यक्साम सागरी भन्छ। तिलेसाम सा भनेको चार, खरी भनेको बाटो, चारवटा बाटो भएको ठाउँलाई यक्साम सागरी भयो। सागरी भनेको चौबाटो भन्ने भयो। इजङफ्यो सडकमा भएको सङ्केत बोर्डहरूलाई लाइटलाई चाहिँ इजङफ्यो भनेर भनिन्छ भने ट्युक्यो, ट्युक्यो भनेको आकाशे पुल, सिनोदुङ ट्राफिक लाइट, हेङ्गन बोडो जेब्रा क्रस, खिल भनेको बाटो, थलमोक भनेको गल्ली, थोरो भनेको बाटो अथवा सडकलाई थोरो भनेर भनिन्छ। र यहाँ छ अर्को ख्यङछाल्स, ख्यङछाल्स भनेको प्रहरी चौकी, उछेगुक भनेको भोला कार्यालय, पिरुल आजु छाल हान्ने हो भनेर भन्छ। पुल आजु छाल हान्ने हो भनेको काम ज्यादै राम्रो गर्नुभएछ भनेर चाहिँ गर्नुहुने रहेछ अथवा गर्नुभएछ भन्यो भने काम एकदम राम्रो गर्नुभएछ भन्दा तिरुल आजु छाल हान्ने हो। अर्को छ भजाङनिम थक्कुनियो भनेको भजाङनिमकै सहयोगले हो भनेर भन्दाखेरि र यसरी भन्न सकिँदो रहेछ। भजाङनिमकै कृपाले हो, सहयोगले हो भनेर भन्दाखेरि भजाङनिम थक्कुनियो भनेर भन्छ। एसटी प्लस थक्कुनिदा भनेको रोटी पसल अथवा पाउरोटी पसललाई पाङ्छिप भनिन्छ भने खिसुक्सा आवास गृह या बस्ने ठाउँलाई कम्पनीले तपाईँलाई बस्नको व्यवस्था गरेको छ भने त्यसलाई खिसुक्सा आवास गृह भनिन्छ भने छुङब्याल भनेको तला अनुसार, हरेक बिल्डिङमा तलाहरू हुन्छ धेरै, एक तला दुई तला भनिन्छ भने छुङ भनेको तला, फ्याल भनेको फर्काएर भएको र छुङब्याल भनेको त्यसको तला अनुसार, अन्य भनेको जानकारी, खाङ भनेको कोठा र छुछाजाङ भन्यो भने पार्किङ गर्ने ठाउँलाई छुछाजाङ भनेर भनिन्छ। छुछाजाङ भनेको पार्किङ स्थल भइहाल्यो। र सेथाक्सिल भनेको लुगा धुने ठाउँ, लुगा धुने ठाउँलाई सेथाक्सिल भनेर भनिन्छ। लुगा धुने ठाउँलाई सेथाक्सिल भनेर भनिन्छ है त। ल, अब हामीले भोलिको कक्षामा चाहिँ युनिट 13का मिनिङहरू हेर्नेछौँ। त्यसको लागि तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल पिबिटीके पोखरा भाषा तालिम केन्द्रको पिबिटीकेलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै आजको कक्षाबाट म छुट्न चाहन्छु। अनेल पक्कै पक्कै पनि एउटा मिठो कमेन्ट भने तपाईँहरूले छोड्नै हुन्छ भन्ने आशा गरेको छु।